Dikshant Movies Creation Private Limited.
किन होला यो आमाले यस्तो खुर्सानी चाहिँ ननिखारे रहेछन्? हरियो खुर्सानी कति किनेर खानुपर्छ यहाँ चाहिँ।
ए नानी, होइन के गर्लाइस्?
हजुर बा, यही खुर्सानी ननिख्रिया रहेछ, आमाले जानेर हो कि नजानेर हो खै। हिजो बोट काट्नु भएको थियो।
ए अनि छ नि कुरा बुझ्छ नि।
के कुरा
अब तँलाई बिहे गरेर पठाएको कारण एउटा छ, तँलाई श्रीमानले श्रीमतीलाई डिभोर्स गरेर दिएको कारण के भन्दछ भने नि, मेरो तेरो
कस्तो हो र भनेको मेरो डिभोर्स भएको हो र अब उसको डिभोर्स भयो त सिद्धि हो त। डिभोर्स भएको कारण के कारण
तँलाई दिनुको कारण चाहिँ के भने नि, डिभोर्स गरेको केटालाई दिएको भनेर मैले भने।
किन दिने त नि उ बेलामा मैले त्यही त नि के मैले उ बेलामा कन्या केटासँग बिहा गर्छु भन्दा चाहिँ उहाँ स्वास्नी छोडेकोलाई दिने, अनि अहिले फेरि 50वटा कुरा गर्न नआउनु।
कता कुरा होइन, तेरो बिहेमा लागेको ऋण सबै मलाई चाहिन्छ,
ए बा, के ऋण लाएर मेरो बिहेमा? न तपाईँले जन्ती बोलाउनु भएको, न तपाईँले केही गरदुवा दिनुभएको, त्यही एउटा आमा सुत्ने पुरानो खाट दिनुभएको हो। अनि के को ऋण लायो र? नहुने कुरा नगर्नु है बा, मलाई फेरि रिस उठ्छ।
त्यसो नगर।
न जन्तीलाई खिलाएको न के गरेको, के गरेर लाग्छ ऋण?
तँलाई तेरो लागि चाहिँ अब अहिले मैले गरेको ऋण, तेरो बिहेको गरेको ऋण तिर्नको लागि चाहिँ जन्ती के ल्याइस्, के भोज खानिस् भनेर कुरा छल्नु हुन्छ। त्यही भएर मेरो ऋण तिर्छ भनेर तँलाई दिनु त मैले कन्याकुमारी केटालाई दिनुपर्ने हो, तर मैले गरेको ऋण तिर्छ भनेर छोटपटो गरेको केटालाई दिएको हो। थाहा छ, बुझिस्?
जेसुकै गर दियौ अब सिद्धियो, अब सम्झिने पानी छम्किने खुरुखुरु जाने आफ्नै घर बस्ने। यहाँ मलाई गिनगिन गिनगिन गर्न आएको मैले निको मान्दैन।
गिन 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 गर्न आएको निको मान्ने भन्ने होइन। त्यो तेरो बिहेमा लागेको खर्च कति लाग्यो थाहा छ? 10 लाख लाग्यो, 10 लाख।
होइन के गर्नु भयो र 10 लाख ऋण लाग्ने?
तँलाई के पनि थाहा छैन? तँलाई थाहा नहुनुको कारण चाहिँ के भन्दाखेरि छोरी यता सुन, तँ त बिहे गरेर आइस्, बिहे गरेर तँ अर्को घर गइसकेपछि अनि त्यहाँबाट गाउँले दाजुभाइ इष्टमित्र सबैलाई बोलाएर खसी काटे। खसी पनि कतिवटा थाहा छ? 5वटा खसी काटेर भोज खाँदैन त्यत्रो ऋण लाग्छ।
ए आमा, जन्ती चाहिँ एकजना नल्याई भन्ने, अनि आफ्नै गाउँकालाई त्यत्रो 5वटा काटेर चाहिँ कुन गाउँकालाई ल्याएर खिलाउनु भयो त नि तपाईँले? मैले त कुनै देख्दै देख्दिनँ तपाईँको गाउँमा त त्यस्ता मान्छे त। नचाहिने कुरा गर्न नआउनु है बा यहाँ मलाई। यसै नि म तपाईँसँग बोल्न मलाई हाँस्न मन छैन, मेरो जिन्दगी बिगारिदिएकोमा अब यहाँ बारम्बार कुरा गर्न नआउनु, जानु।
त्यही कारणले गर्दामा मैले सबै वरिपरि इष्टमित्र सम्पूर्णलाई निम्तो भनेर गाउँमा भोज खाँदेर हरेक कुरा गरेको खर्च लागेको छ मलाई 10 लाख। त्यो 10 लाख तिर्नुपर्छ। त्यही भएर तँलाई छोटपोटो गरेको केटाले दिएको, न त तँलाई म कन्याकुमारी केटालाई दिइहाल्थेँ नि।
मैले कहाँबाट दिनु त? न म कमाउन गएको छु, न मलाई राम्रोसँग पढाइदिएछौ। मैले त्यत्रो 10-10 लाख कमाएर तिर्नलाई अब घर छोडेर म एकछिन कहीँ हिँड्न मिल्दैन। ए खेतबारीको काम गर्दै मलाई ठिकै छ। अब जाने जो डिभोर्स गरेको केटालाई के शर्तमा बिहा गर्न दिएको त्यहीलाई भन्ने जाने।
अब ज्वाइँ साहबलाई भन्नुभन्दा बरु पहिला छोरीलाई भन्ने, छोरीले गएर त्यहाँ ज्वाइँलाई कुरा गर्छ, अनि त्यसपछि सहमति हुन्छ, त्यसपछि अनि म गर्छु क्या कुरा।
गर्दैन म त, गर्दैन म त कुरा। मर्न पऱ्यो नि मैले कुरा गर्दैन। इच्छा लाग्छ आफै गर कुरा गर जाऊ, लाग्दैन नगर,
होइन आफ्नै बाउको विश्वास लाग्दैन तँलाई?
लाग्दैन म त। आफ्नो बाउ भन्न त मन लाग्दैन, विश्वास त धेरै परको कुरा हो। मैले मिल्ने भएर काट्न र साट्न मिल्ने भए मैले बाउलाई उहिल्यै साट्ने थिएँ, उहिल्यै काट्ने थिएँ।
ओहो,
नमिलेर मात्रै बाँचे हौ तिमी त यहाँ।
संसारमा काहीँ कसैलाई बाउलाई आमालाई साट्ने चलन छ?
त्यही नभएर त छौ नि अब मेरो बाउ भनेर।
तेरो बुद्धिमा चाहिँ साट्ने पाए हुन्थ्यो नि। चाहिँदो कुरा नबोल छोरी, सही सही कुरा बोल। ल खुरुक्क जा, सल्लाह गर, सहमति गरेर अनि त्यसपछि म कुरा के भन्नुपर्छ म गर्छु।
म गर्दैन के बा, अह
मलाई चाहिन्छ तेरो बिहेमा लागेको खर्च मलाई जसरी पनि चाहिन्छ।
जेसुकै गर मैले अह
हेर्छ
मलाई के भनेछौ त? मलाई सोधेर गरेको खर्च हो, मसँग अनुमति लिएर गरेको बिहे हो। मलाई त बिहे गर्ने भए गर, नत्र म झुन्डेर मर्छु, म बिख खान्छु भनेर धम्काएर मलाई बिहे गर्न लागेको हो त। जाउ न अब तिमी मेरै सासू समाग, मेरै लोग्ने समाग जाऊ, किन माग्छौ यहाँ?
आहा, ए म बिहे गरिनँ भने, बिहे गर्दिनँ बाबुले भने म झुन्डेर मर्छु, म बिखाएर मर्छु, खोला खोला मर्छु, म घरै बस्दिनँ भनेर बौलाउनु थाली।
को
त्यही भयो नि छोरी नि को हुन्?
नचाहिने कुरा नबोल है बा, मैले बाउसाउ भन्दिनँ। यहाँ आएर रमिता नदेखाउ मेरो घर आएर। पागल एक नम्बरको डिप्रेसित भन्दा पनि पागल, दिमागले काम नगर्ने।
त्यही भएर अनि अब त्यही छोटपोटो गरेको केटा भेटी त्यसैलाई बिहे गरिदिएँ भने।
ल भके मैले स्वीकारेको छु त, स्वास्नी छोडेको, छोडपत्र गरेको, डिभोर्स गरेको हो मेरो पोइ, त्यसको छोरी छ, अब त्यसको बेहोरा कस्तो छ सबै कुरा मलाई थाहा छ, मैले भोग्ने हो, मेरो भाग्य हो त। किन बारम्बार आएर छोडपत्र गरेको केटालाई छोडपत्र गरेको केटालाई भन्छौ के बा? रिस पो उठ्छ म त, अति गर्नु अत्याचार नगर्नु।
ल ठिकै छ, तँलाई इच्छा लाग्यो मन पऱ्यो तैँले स्वीकार। अब बाउ कुरै स्वीकार्नुपर्छ तैँले, स्वीकार्नु हुँदैन?
स्वीकार्दिनँ म, मलाई के को खाँचो,
अँ के भने त्यस्तो तैँले बाध्यता भएर स्वीकार्नुपर्छ।
स्वीकार्दैन, स्वीकार्दैन, मैले मर्न पऱ्यो नि स्वीकार्दैन। तिम्रो स्वादले ऋण लाउने, न आमालाई गतिलो गरेर जिउन देऊ, न छोरछोरीलाई गतिलो गरेर जिउन देऊ। माइत भइन्जेल नि दिनरात आएर जाँडाएर गाली गरेर कराएर बस्न खप्न नदिने। अहिले म आफ्नो घर आएको चेलीलाई पनि आएर फेरि बिहेमा लाएको ऋण तिर्रे, बिहेमा एउटा केही टिका लाएर त 5 रुपियाँ दक्षिणा दिएर पठाएको हो। कुरै गर्ने हो भने यहाँ के गर्ने, आफ्नै आङको नारा आफ्नै आङको छारो भने जस्तो छ।
ए अहिले 5 रुपियाँ 10 रुपियाँ भनेर त चोखिन्छस् तँ पो बिहेमा उही यहाँबाट काँचबाट गएँ त मैले गाडीमा त एक ट्रक दाइजो पठाइदिएको छु।
के को चोखिने के दाइजो पठायो? खोइ कहाँ छ, जाऊ लिएर जाऊ।
के दराज, सोफा, कुर्सी, डाइनिङ टेबल, मेकअपको सामान पनि पठाइदिएको छु मैले,
कुन सोफा रहेछ? ए ए ल जाऊ न त, जाऊ लु त नि के गएर लिएर जाऊ तिमीले पठाएको सामान। पागल जस्तो कहीँ गएर सुख नदिने, कस्तो काल पनि नआएको हो कि आमा मर्ने सट्टा त यही बाउ मर्या भए हुन्थ्यो नि।
घुमाउने कुर्सी पनि पठाइदिएको छु।
पठाएको छौ घुमाउने कुर्ची, एउटा हलो समात्न नसक्ने जाबाले घुमाउने कुर्ची।
ल छोरी यस्तो छ, अर्का घरमा गइसकेपछि अर्काको जुठो खाएपछि अर्काकै सपोर्ट हुन्छ भन्थ्यो, हो रहेछ। त्यो बेला त हो बा म जसो भने पनि त्यसै मान्छु, तिमीलाई सङ्घ परेको कुराहरू म सबै पुर्ताल गर्छु, म समस्या समाधान गर्छु भन्थेँ। अब अहिले आफ्नै छोरी अब अर्का जुठो खाएपछि अर्काकै के भित्ता खाने सिधा खायो त्यसकै भित्ता लगायो भने जस्तो भयो। अब घरमा जान्छु, घरमा सम्झिनी सम्झीसँग कुरा गरेर ग्यारेन्टी छलफल नगरिकन त हुँदै हुँदैन कि मैले छोरीको बिहे गरेको ऋण चाहियो तिर्नुलाई, सर्लक्क ऋण तिर्यो भने म छोरी पठाउँछु, होइन भने म छोरी नै पठाउँदिनँ। अब घर गएर यो कुरा नगरिकन हुँदै हुँदैन। म हिँडेँ अब घर, चुपो लाएर बस्यो भने त कुटुम्बले नि हेप्ने, छोरीले पनि हेप्ने चाहिँ। अब आफ्नै छोरीले त मलाई हेपे, अब छोरीले किन पठाइदिनु? त्यत्रो दुःख गरेर पालेको छोरीलाई बिहे गरेर पठाएको छोरीलाई अब बिहे गरेको खर्च चाहिन्छ भन्दाखेरि छोरी नै उल्टो लाग्यो। अब के भन्नु, अब जान्छु घरमा।
ए त्यस्तो पो भन्यो? होइन के भएको होला है मेरो सम्धीलाई पनि? खै एकचोटि म बुझ्छु नि त। खै त्यतिखेर दिने बेलामा त, छोरी दिने बेलामा त राम्रै बोलेर दिनुभएको थियो, राम्रै यस्तो उस्तो भनेर दिनुभएको थियो। अहिले त्यस्तो कुरा गर्नुभएछ है, तनाव पो भयो त मलाई त। अलिकति भात तरकारी बनाऊँ भनेको फोन आएर यहाँ फेरि सुन्ने बित्तिकै तिमीले नि मलाई फोन गरिहाल्नु पर्ने थियो त, अनि भोलि पर्सि भने भए हुन्थ्यो नि। खै के हो के हो। ल ल यहाँ भोक लागिसक्यो मलाई।
ए आमा, भात पाकेन भने
ल ल राख पछि।
कोसँग बोल्दै गरे? फोनमा मात्रै बोल्ने यो आमा पनि कति फोनमा बोले, कति फोनमा बोले। भात पाक्यो कि पाकेन, अझै आलु हातमा मात्रै समात्ने भने पकाएर ड्याकडुक पार्नु भयो होला, झ्याप्प खाम्ला भनेको।
ड्याम यो मोबाइलले टाउको फुट्ने गरी हान्नु नपरोस् यहाँ मलाई तनाव भएको बेलामा। यहाँ
के तनाव हुन्छ क्या तपाईँलाई? जहिले पनि तनाव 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 नभएको दिन हुन्छ तपाईँको?
हिजो अस्तिसम्म त तनाव थिएन, आज यहाँ झन् फेरि फोन आउँदाखेरि झन् तनाव भयो मलाई।
किन फोन गर्नुहुन्छ त? त्यो फोन पछार्नु, यहाँ ढुङ्गाले हानेर फुटाल्नु फोन।
तँलाई त त्यस्तै त हो नि छोरा, भनौँ भने त्यस्तो त्यस्तो खालि पाक्यो कि पाकेन खान्छु भोक लाग्यो मात्रै भन्ने त हो नि।
अब भोक लागेछ त भोक लाग्यो भन्नु पर्यो नि।
त्यहाँ
तपाईँ फेरि खालि आलु छिले छिलै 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 यत्तिकै भयो नि, ड्याकडुक ड्याकडुक काटेर छिटो छिटो काटेर हाल्नु क्या झ्यापझुप।
तैँले गर त्यस भए त तैँले गर, म पकाएर नि। कुरा सुरा बुझ्नु छैन के छैन, खालि खानाकै धन्दा छ है तँलाई।
के कुरा बुझ्न पर्यो? पेटमा नगएपछि भोक नमरेपछि जति बौद्धिक प्रधानमन्त्रीको भन्दा नि बढी दिमाग भए पनि काम गर्दैन क्या आमा भोक लागेको बेला त।
नगरिकन चुप लाएर बस त्यसो भए। तेरो ससुराले त्यहाँ 10 लाख रुपियाँ पैसा तिर्नु पर्यो रे तेरो स्वास्नीलाई, त्यो दाइजो र सुन दिएको पैसा भनेर यहाँ गाउँभरि भन्दै हिँडेको रे भनेर यहाँ मलाई तल्लो घरको साइलीले फोन गरेको भर्खरै। त्यो बुझ्नु छैन के छैन, खालि आमा फोनमा बोलेको मात्रै देख्छ होइन।
के कुरा गरेको होला? 10 लाख रुपियाँ के को 10 लाख रुपियाँ ससुरालाई फेरि?
अब के को हुनु नि, तेरो स्वास्नीलाई सुन दिएको रे, तेरो स्वास्नीलाई दाइजो दिएको रे भनेर।
कुन सुन चाहिँ कहाँ सुन चाहिँ दिएका छन् र बाले? ए भगवान्, दाइजो के दिएका छन्? त्यो दाइजो अलिअलि दिएको त्यो भाँडाकुँडा फालेर उठ्दै फर्काइदेऊ, त्यो 10 लाख रुपियाँ कसले तिर्छ? त्यही दाइजो फिर्ता गरिदिने, पैसा दिने होइन।
अब हामीले त अब राम्रै होला, राम्रैको सम्धिज्यूले पनि राम्रै गर्नुहुन्छ होला भनेर अब आफ्नो नातिनी
कस्तो बेइज्जती रहेछन् त नि ती ससुरा फेरि। त्यत्रो मान सम्मानले दिएका त्यतिखेर हामीले धातेर ल्याए नि होइन।
आमा नभएर
मैले मेरो एकचोटि दिवस भएकै हो, मेरो एउटा छोरी पनि छ भनेर कुरा राखेको होइन तपाईँले?
कुरा त्यस्तै गरेर राखेर ल्याएको त हो नि। अब अहिले आएर अब जसरी भए पनि म पैसा 10 लाख रुपियाँ तिर्नै लाउँछु भन्ने कुरा गरेको रे, बाटोमा गर्दै हिँडेको सुन्यारे साइलीले। त्यही भएर मलाई तुरुन्त यस्तै
पाट पटिङ्गर टिपेर 10 लाख तिरे त अब यहाँ 10 लाख भइदिए भए आफूलाई कत्रा कत्रा के के गरौँला भन्ने दिमाग थियो, पैसा पो नभए त दिमाग त जति नै थियो नि।
सम्धि भन्नलाई पनि मलाई त लाजै मर्दो भयो। अब त के चाहिँ भन्न खोज्या हो यो जुठेले।
भन्न परेन तिनलाई हाम्रो घर आउन नि नदिउँ, तिनको घर हामी जान नि परे छैन, भइहाल्यो। बुढीलाई अब खुसी बनाएकै छु, उनको छोरीलाई दुःख दिएको छैन, अब हामी खुसी नै छौँ हाम्रो परिवार। उनीसँग सरकार भएन, तिनको दाइजो को बदला हामीले पैसा तिर्न पर्ने हो भने हामी त्यत्रो 10 लाख तिर्दैनौँ कि त्यो दाइजै फिर्ता गरिदिन्छौँ। जा अब के नै देखान् र तिनले।
अब हामीले भनेको जस्तो हुन्छ त? उनको छोरीले अब हो तिर्नै पर्छ, मेरो बाउको ऋण तिर्नै पर्छ भन्यो भने हामी नै भनेर हुन्छ?
ए उसका बाउको ऋण तिर्न पर्छ भने उही आफै जान्छ र काम गर्छ, तिर्छ उसैले, जहाँसुकै जाओस् जेसुकै गरेर तिरोस्, मलाई मतलब छैन।
त साह्रै तनाव भयो छोरा, साह्रै तनाव भयो।
ए स्वास्नी बिहा गरेर ल्याउनु त आफूलाई साथ सपोर्ट गर्ला भनेर पो त। ऊ त उसकै बाउलाई चाहिँ 10 लाख तिर्ने 20 लाख तिर्ने, उसकै चाहिँ माइतीको लागि काम गर्दै हिँड्ने हो भने मलाई चाहिँ किन चाहियो र स्वास्नी? मलाई आफूलाई सहारा होला, जिन्दगी बनाम्ला, केही राम्रो होला, साथ सहारा गर होला भनेर पो ल्याए त।
त्यही माथि फेरि तिम्रो लागि मात्रै हो र अब नातिनी अब आमा बिना एकदम रोएर ऊ गर्यो भनेर पो, अनि अब त्यही नातिनीको लागि भए पनि राम्रो हुन्छ कि भनेर पो बिहा गरेको त। अब
त्यही त भने अब उसको बाउ भिखारी भयो भनेर अब हामी पनि जग्गा बेचेर घर बेचेर अनि उसको बाउलाई चाहिँ सुम्पिने हो रे। अब त्यो बुढीलाई पनि म सम्झाउँछु, त्यो ससुरालाई त अब तपाईँले भन्नु, अब म के भन्नु?
जे जे गर्छ गर है। अब मैले के भन्नु त, अब भन्न त अब त्यतिखेर मिलाएर म त मेरो छोरीलाई
अरू जे जे गरे नि गाउँभरि हल्ला फिजाउने यस्ता नचाहिने कुराहरू गर्दै आउने गर्न भएन ती ससुराले, नत्र भने जेसुकै जे हुने हो त्यो हुन्छ। अब म चाहिँ त्यो सहनेवाला छैन। छिटो भात बनाऊ आमा, म त भोक्ला भित्र जान्छु। के छ भित्र? केही छैन।
छ छ यति यति मैले थुपारेर राखेको छ, जाऊ गएर खाऊ। खालि यत्रो बच्चाको बाउ भइसक्यो, यस्तो बुढो भइसक्यो, खालि आमाले पकाएको खानुपर्ने, आमालाई मात्रै किचकिच गर्ने, आफ्नो स्वास्नीलाई चाहिँ भात पकाउ ट्याममा केही भन्ने छैन, खालि मलाई मात्रै किचकिच।
दिमाग खराब हुन्छ भन।
भोलि पर्सि म मरेर घाटमा गइसकेर नि पोलिसकेर नि त्यहाँ आएर आमा मलाई भोक लाग्यो भन्दै आऊ, रुँदै आऊ बच्चा जस्तै। अचम्म छ बा। भात पनि अब कति बेर लाग्ने हो पाक्नलाई, अब भोक लागेर मर्नै लागिसक्यो भनिसक्यो।
ए भाइ, ए भाइ, यहाँ आऊ।
हजुर हजुर, के भयो दाइ?
तिम्रो र मेरो एउटा महत्त्वपूर्णको सल्लाह गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। ल ल यहाँ बस।
ल के सल्लाह हो?
अब तिमी र म त बाल्यकालदेखिको एकै ठाउँमा खाने, एक ठाउँमा खेल्ने, एक ठाउँमा बस्ने मान्छे होइन, जहाँ गयो नि सँगसँगै हेर्नु। मलाई एउटा साथ दिनु पऱ्यो।
के साथ दिनु हौ तपाईँले अब? खै
के साथ दिनु? अब म भन्छु अनि तिमीले साथ देऊ न। अब गएर तेरो त्यो माथि मेरो सम्धिन छैन, सम्धिनीको हात खुट्टा भाँचेर बोरामा हालेर फ्यालिदिनु पऱ्यो।
फेरि हात खुट्टा भाँचेर बोरामा हालेर फ्याल्यो भने फेरि गाउँ समाजले अप्ठ्यारो पार्ला नि। फेरि
के को अप्ठ्यारो पार्नु नि? अब हामी त अब यही गाउँको भए पनि जहाँ भए पनि साथी जोडा हो क्या अरे। ठ्याक्क फ्यालेर उसको त्यो सम्धिनीको सुन पैसा जग्गा लालपुरा सबै हातमा लिनु पऱ्यो क्या। त्यहाँबाट त्यो लिइसकेपछि त हेर भाइ, हामी कहाँ पुग्छौँ कहाँ पुग्छौँ क्या भाइ। त्यही भएर सल्लाह गर्न मैले बोलाएको क्या।
पुग्नु त पुगिन्छ कि दाइ, तर फेरि उहाँको सम्धिनको छोराले थाहा भयो भने फेरि हामीलाई चाहिँ नराम्रो पार्ला नि फेरि।
के थाहा पाउनु नि, त्यसको पनि हात खुट्टा भाँचेर चट बनाइदिने। बरु मलाई साथ पूर्ण दियो भने मेरो छोरी छ नि, मेरो छोरी भाइ म तिमीलाई दिन्छु ल।
यतिलाई चाहिँ साथ ग्यारेन्टी हुनु पर्यो, ठ्याक्क बोलेको कुरो तोक्लाउनु पर्यो क्या।
अनि यति धेरै काण्ड के को लागि गर्नुभएको दाइ?
जेको लागि गरे पनि जसको लागि गरे पनि मेरो कुरा मैसँग छ। अब मेरो छोरीको बिहेमा 10 लाख रुपियाँ ऋण लागेको छ है, त्यो 10 लाखको लागि अब म सर्लक्क जान्छु। मेरो सम्दा सम्धिनले कुरा गर्दाखेरि, भेटेर कुरा गर्दाखेरि उसले चुप लाएर बसेर मेरो ऋण सर्लक्क तिर्यो भने अब कुराकानी छैन, मेरो हातमा ट्याक्क बस्नु पर्यो। बसेपछि बरु तँलाई बरु 1 लाख रुपियाँ दिन्छु, बरु 9 लाख रुपियाँ म राख्छु। यति शब्दलाई प्रयोग गरेर ठुल्ठुलो शब्द गरेर मसँग उल्टै अब शब्द आयो भने ठ्याक्क सम्धिको पनि अनि त्यो दुईजना छ नि, दुईजना को खुट्टा भाँचेर सर्लक्क फ्यालेपछि अब मेरो छोरीको त्यहाँ बिहा दर्ता भएको छ होइन, सबै कुरो भइहाल्छ, त्यो जिमी जग्गा सबै मेरो छोरीको नाममा छ। छोरीको नाममा भइसकेपछि जुन हकदाबी छैन होइन, सम्धि पनि छैन, ज्वाइँ पनि छैन, नभएपछि छोरी त अब ठ्याक्क तिम्रो हातमा आउँछ। हातमा आइसकेपछि हेर बरु जग्गा बरु फ्याक्लक्कै आधा गरेर तिमीलाई आधा दिन्छु, मलाई आधा, पैसा तिमीलाई 1 लाख रुपियाँ दिन्छु, 9 लाख रुपियाँ म राख्छु।
पहिला नै अब तपाईँको छोरी अब माउन आउनेखेरिमा लान्छु भनेर दिनु भएन, त्यो पनि कोसिस गर्छु। अब एकचोटि गएर सम्झाउँछु कस्तो के हुन्छ, उताको शब्द कस्तो के आउँछ, अनि तपाईँलाई भनौँला।
सम्झाउनलाई भाइ तिमी जाने होइन, पहिला म जान्छु। म गइसकेपछि सम्झ्यो भने ठिकै छ, सम्झेन भने पिट्ने बेलामा चाहिँ अघि बढ्नु पर्यो। म को हो थाहा छ? म भनेको केपीको चेला हो, चेला, बुझेछ?
ल ल ठिक छ, ल ठिक छ, जानु सम्झाउनु। अब मानेन भने सम्झेन भने अनि बल्ल मलाई भन्नु होला,
साथ दिनुपर्छ नि पुरा।
साथ पुरा दिउँला।
ल अहिले चाहिँ म जान्छु, ट्याक्क गएर म सम्झाउँछु। केपी ओली जस्तो म हुनु पर्यो, महेश बस्ने जस्तो तिमी हुनु पर्यो भाइ। हेर
हुन्छ हुन्छ हुन्छ, ल ढुक्क हुनु, ल
ल, फेरि भोलि भरे कुनै अवस्थामा परेको बेलामा चाहिँ गोलमाल भयो भने फेरि उल्टो ज्यान चाहिँ फेरि जाला नि फेरि।
गोलमाल हुन्न,
ल ल, ए विश्वास होइन त?
विश्वास।
ल म यहीँ त्यसो भए ढुक्क भएर जान्छु नि म।
ल ल ल ल हुन्छ हुन्छ।
ल ल ल ल।
ए बुढा के गर्नु खोजेको हो? गएर हात खुट्टा भाँचेर बोरामा प्याक गरेर फालिदिने भन्छ, फेरि उसको ज्वाइँ पनि हात खुट्टा भाँचेर बोरामा हालेर फाल्ने भन्छ। फेरि पछिको दिन अप्ठ्यारो पर्दैन मलाई, के न के त अप्ठ्यारो त पर्छ नै होला। फेरि बुढालाई साथ दिएन भने बुढा फेरि मबाट फाटो हुन्छ।
होइन कहाँ गइन् भनेको त यहाँ पो काम गर्दै पो रहेछन् त। किन खन्या भने किन खन्या यो के भयो?
के हुने र खने
किन खन्या खाल्टो?
आँटी लिप्ने माटो।
किन रोए जस्तो गरेर बोल्छौ त नि? अलि टाठो झट्ट आएर बोल न।
तपाईँलाई पो रङ्ग रस छ र झ्याट्ट पार्ने, आफू त अब फुटेको कर्म।
रङ्ग रस होइन, मेरो त यहाँ दिमाग खराब भएर आएको। तिम्रो बाउले त के हो 10 लाख रुपियाँ तिर्न पर्छ पो भन्छन् रे त।
त्यस्तै हो अब, आफू छोरी पाएर हुर्काएर त्यत्रो गर्ने अनि अर्काको कन्या छोरी ल्याएर जम्मा हात हालेपछि त्यस्तै हो।
तिर्न सकिन्छ? कन्ने छोरी नल्याएर के गर्ने त नि?
आफू स्वास्नी छोडेर बसेको त त्यस्तै स्वास्नी छोरी कि ल्याउने नि। छोरी मान्छे चाहिँ कन्या हुँदा हुँदा पनि के मैले मेरो छोरी त्यत्रो भएको तिमीले मलाई ल्याएर हुल्थ्यौ तिम्रो घर?
ए तिमीलाई मैले कन्ने ल्याएँ भनेर 10 लाख रुपियाँ तिर्न पर्ने तिम्रो बाउलाई,
खै अब बाले त्यही भनेदेखि मलाई के थाहा, अब ऋण लगाएको अरे बिहे गर्दाखेरि अब के सल्लाहले गरेको हौ?
अनि तिर्न सक्छौ तिमी?
मैले किन तिर्ने? मेरो अनुमतिमा बिहे गरेको हो र मलाई त जबरजस्ती बिहे गर्न लगाइएको, मैले किन तिर्ने?
ए म मन परे छैन तिमीलाई? हँ,
अब मन नपऱ्यो नि के भएर अब लोग्ने स्वास्नी भनेको न साट्न मिल्ने न काट्न मिल्ने। अब
त्यस्ता कुरा गर्ने ऊ बेला त अनि मन पर्यो कि परेन भन्दा त अँ पर भन्थ्यो है।
अह भनेको लटु नगाउँदो कसले फेरि अँ भने जस्तो बुझेको रहेछ।
बुझेको रहेछ। यसरी मन त तल गरेको चाहिँ अह भनेको हुन्छ
अँ यस्तो गरेको थिएँ।
कुरा। फेरि
म थाहा छैन कि बाले नि मलाई त्यही कुरा गर्न आएको थियो अघि, म रिसेर बालाई पठाएको, मलाई थाहा छैन। मलाई
तिम्रो बाउलाई जे गरेर रिसेर हुन्छ कि कुटेर हुन्छ कि पिटेर हुन्छ कि के गरेर हुन्छ, सम्झाउ राम्रोसँग। त्यो
मैले सम्झाएर सम्झिने भए म तपाईँसँग बिहे गरेरै आउने थिइनँ, बुझ्नुभयो नि? आफै सम्झाउने।
ए भाग्यले पाछौ म जस्तो मान्छे
किन नि भाग्यले, म के भएको छु र तपाईँ जस्तो मान्छे भाग्यले पाउन पर्ने?
के हुनुपर्छ र?
राम्रो भएको भए त पहिलाको स्वास्नीले किन डिभोर्स दिन्थे र?
ए पहिलाको सासुले डिभोर्स दिएको, उसको त बुद्धि बिग्रेर मती बिग्रेर दिएको।
त्यही त, जब मैले त्यही भन्ने हो, मै राम्रो छु, मै हिरो छु, मै ह्यान्डसम छु।
ल चल हिँड, खाना खान।
त बालाई के भन्ने हो भन्नु, मलाई बारम्बार यस्तो टर्चर नदिनु है, मलाई झ्याउ लाग्छ। यो कुरा के के हो?
बालाई के भन्ने हो, मैले के भन्ने हो? मैले त फाल्टु फाल्टु कुरा गरेर नै खुट्टा भाँचेर पठाउँछु तिम्रो बाउको।
तिम्रो चाहिँ मैले भाँच्न सक्दिनँ।
किन भाँच्ने? तिम्रो बाउको ऋण खाइदिएछौँ हामीले।
के थाहा त हिजो बिहे गर्दा
छोरी ल्याएको हो, राम्रोसँग पाल्ने ताल्ने खान दिने लान दिने गरेको छ। अब काम गर्ने हो, खाने हो, अरू कुरा छोरी नि ल्याएर पाल्ने अनि तिनलाई तिनको ऋण पनि तिर्दिने। हामी चाहिँ के जिम्मेवारी बोकेका छौँ, तिनको ऋण खाइदिएछौँ।
के छोरी ल्याएर पाल्ने भनेको मतलब के हो? मैले चाहिँ के काम गरेँ होइन? के मैले एउटा ज्यान पाल्ने बराबरको काम गरेँ होइन? के भन्न खोज्या तिमीले?
के कामै नगर्ने हुन्छन् कोही यो संसारमा?
अनि के पाल्दिया भन्छौ त?
अब
यस्तै सानो बुद्धि रहेछ र पो पहिला कि स्वास्नीले नि डिभोर्स दिए कि त।
दिन्छन्, मैले चाहिँ दिएको डिभोर्स, बुझ्यौ?
हुन्छ, दुईटा खुट्टा पाकी हुन्छ भनेर खोज्दै हिँडेको त्यही डिभोर्स दिएको भएर।
लु छिटो हिँड, खाना खान।
एउटा देख्नु भेट्नु केटीलाई के छ कसो छ भनेर नसोधेर सिधै बाउले ओके गरेको भरमा ओके गर्ने गतिलाले त्यस्तो गर्छन्?
मैले त देखेको थिएँ नि, मैले किन नदेख्ने?
बाको कुराले मलाई बारम्बार।
लु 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 लु, दुनियाँ फाल्टु कुरा नगर, खाना खान हिँड। तिम्रो बाउलाई के भनेर सम्झाउने हो, कसरी सम्झाउने हो सम्झाउ। इङ्ग्लिसमा सम्झाउने हो कि नेपालीमा हो कि हिन्दीमा हो?
तिमीहरूले जानेछौ त तरिका। अब आफू यस्तो स्वास्नी छोडेकोले एउटा बुढो मान्छेलाई फसाएर कन्ने केटी भित्राउन सक्नेले त फकाउन नि त सकाउला नि।
तिम्रै बाउले हो सबै कुराहरू बिगारेको।
मेरो बाउलाई दोष नलाउने बारम्बार, मैले निको मान्दैन।
मलाई जरुरी थिएन, नत्र भने मैले त बिहा गर्दैन गर्दैन भन्थेँ। तिम्रै बाउले मेरो छोरी छ लैजा, जसरी भयो नि लग
हजुर
भनेर भनेका हुन्।
हस्, त्यति सानो नानीले पनि झगडा गर्नुहुन्न भन्यो भने सुन त्यहाँ।
ल अब झगडा गरेकै होइन, सल्लाह हो हाम्रो त, सल्लाह पनि हल्लै जस्तो हुन्छ। अब के गर्ने?
सम्झिने हजुर, सम्झिने होइन कहाँ गएछ सम्झिने? आउँदैन आउँदैन, भेट्दै पनि छैन सम्झिने।
को रहेछ कराउने?
ल नमस्कार नमस्कार सम्झिने हजुर, ल बस्नु।
ए नमस्कार सम्धिजी, के कति कामले आउनु भएछ?
अब एउटा महत्त्वपूर्णको कुरा छ एउटा, ल बस्नुहोस् यहाँ, बस्नु न बस्नुहोस्,
बस्नु। के कुरा हो फेरि? सम्धि बसेको ओछ्यानमा बस्नु हुँदैन भन्ने कुरा थाहा हुनु तपाईँलाई?
अलि उतापट्टि बस्नु, उता।
के कामले आउनुभयो?
कुरो विशेष कुरो छ, गम्भीर कुरा छ सम्झिने हजुर।
के विशेष कुरा हो त त्यस्तो?
मेरो छोरी बिहे गरेर लानुभयो त मैले छोरालाई हो, लैसकेपछि त्यो बिहेको दिनमा लागेको खर्च 10 लाख रुपियाँ खर्च भएको छ मेरो। त्यही भएर सम्झिने हजुर अब त्यो पैसा तिर्नु पऱ्यो मलाई भनेर अनि यहाँ हजुरसँग सल्लाह गर्न आएको।
ए भनेपछि 10 लाख रुपियाँ खर्च गरेर चाहिँ कहाँ चाहिँ लगेर बिहे गरिदिनु भयो तपाईँले?
कहाँ चाहिँ लगाएर रे?
कहाँ चाहिँ कतिजना जन्तीलाई बोलाएर खुवाउनु भयो तपाईँले?
ए हिजो मेरो छोरी ल्याउने बेला चाहिँ रमाइलो भएर खुसी भएर मेरो बुहारी पायो भनेर खुसी भएर आयो नि, कति खर्च भयो के खर्च भयो भनेर तपाईँलाई के थाहा? बिहे गरेर गइसकेपछि यहाँ गाउँले इष्टमित्र कुल कुटुम्ब सबै डाकेर भोज खाँदै खसी काटेर। त्यति मात्रै होइन, अर्को कुरो मैले दाइजो दिएको छु। दाइजो के के दिएछ? दराज, खाट, सोफा, डाइनिङ टेबल, अनि अर्को त्यो मेकअपको राख्ने त्यो सामान।
ए भनेपछि त्यही त त्योहरू सबै बाटोमै गायब भयो होला नि। हामीले तिर्नु पर्ने भएको भए त तपाईँको त्यो के अरे त्यो थोत्रो खाट, थोत्रो एउटा दराज छ, त्यो लगेर जानु, हामी तिर्नु सक्दैनौँ।
अब बाटोमा गायब गर्यो कि के गर्यो हामीलाई के थाहा? हामीले यहाँबाट गाडीमा लडेर हन न न न न न न नगरी पठाएको हो क्या अरे, हो क्या अरे?
होइन यो सम्धि बाउलाई के हो, कहिले गाडी घोर्न न गरेर पठायो?
गाडीमाथि हालेर टक्क पठाएको सम्झिने हजुर।
म एक रुपियाँ पनि दिँदैन।
दिन्न भनेर हुन्छ, मलाई चाहिन्छ।
चाहिन्छ भनेपछि किन यहाँ मलाई माग्न आएको? माग्नु जाऊ न त, आफ्नो छोरीलाई माग्नु जान्छौ कि कहाँ जान्छौ?
धेरै ठुल्ठुलो कुरा नगर्नु सम्झी, तपाईँ बराबर भन्दा नि तपाईँभन्दा अर्को सिसै सिसा हालेको, राति पनि झल्ल ल ल ल ल ल बत्ती, बिजुली बत्ती बल्नु नपर्ने गरी मैले पठाइदिएको छु।
हो रहेछ, पठाएको भएर पो त मेरो घरभरि भरेर राख्ने ठाउँ नभएर बाहिर सबै बाल बाल तिरी तिरी अर्को ठाउँमा राखेको छ। मलाई अरू कुरा थाहा छैन। म 10 पैसा 10 लाख त के 10 पैसा पनि तिर्दैन, म 1 रुपियाँ केही पनि दिँदैन। लान्छौ भने त्यही थोत्रो सामानहरू लैजाऊ, यहाँ किचकिच गर्न कचकच गर्न नआउँदा हुन्छ सम्धि।
हेर्न सम्झिने हजुर, अहिले आएर घरको त्यो सेकेन्ड ह्यान्डको खाट लैजा भनेर हुन्छ? मैले कस्तो कस्तो पठाएको छु, ओरिजिनल ओरिजिनल राम्रो राम्रो प्याक भएको, प्याकै नखुलेको नि पठाएको, त्यति राम्रोसँग, बुझ्यौ?
यहाँ पठाएछ खुबैले, प्याक नगरेको प्याक नफोरेको सबै पठाएर यहाँ। त्यही त मैले भन्दैछु नि त।
राम्रो राम्रोसँग।
उहिले त मलाई मेरो छोरी राम्रो भए हुन्छ, मेरो छोरीलाई राम्रो गरे हुन्छ, मेरो छोरीले दुःख नपाए हुन्छ भनेर पठाएको होइन। मैले के झुकाएर ल्याएको हो, मैले लुकाएर ल्याएको हो? मेरो छोराको डिभोर्स भएको हो, मेरो नातिनीको बिजोग भयो भनेर मैले बिहा गरेको हो। नातिनीको लागि आमा चाहिन्छ भनेर बिहा गरेको। त्यतिखेर हुन्छ नि त, माया भए मेरो छोरीले सुख पाए हुन्छ भनेर दिएको होइन। त्यतिखेर के चाहिँ दियो र सम्पत्ति त्यसरी?
हेर्न सम्झिने हजुर, तपाईँ राम्रोसँग बोल्नुहोस्।
हामी त 1 रुपियाँ पनि तिर्दैन।
त्यही भएर तपाईँलाई अर्को बुहारीले छोटबोट गरेर गएको रहेछ, बुझ्यौ? म त जे भने अब भन्नु त बाबुले भन्छ नि, मेरो छोरीले सुख पाओ राम्रो पाओस् त जसले पनि भन्छ, मै पनि सुख पाऊँ भन्छु, मेरो छोरीले पनि सुख पाऊँ भन्छ, मेरो परिवार सम्पूर्ण सुख पाऊँ भन्छ। तर खर्च लागेको पैसा मलाई चाहिन्छ सम्झिने।
चाहिन्छ भने कतिखेर कसलाई खर्च गरेको त्यसैले गएर माग्ने, यहाँ मलाई माग्ने होइन। नत्र भने त्यो सामान पनि लैजानु, सामानले पुग्दैन भने आफ्नो छोरी पनि फिर्ता लैजानु। के को 10 लाख तिर्छु र मैले?
हेर्न सम्झिने, तपाईँ ठुल्ठुलो सोलो गरेर धम्क्याएर मलाई नधम्काउनु। म भनेको को हो थाहा छ? जुठाबार हो।
हो रहेछ।
जुठाबारको इज्जत कत्रो छ, इज्जत राख्न पनि सक्छु, इज्जतमा दाग लगाउनु पनि सक्छु, इज्जत बनाउनु पनि सक्छु, इज्जत सङ्गठन पनि सक्छु, थाहा छ?
त्यही भएर पो त इज्जत राख्ने मान्छेले यसरी 10 लाख खर्च भयो भनेर सम्धिनीसँग पैसा माग्न आउने इज्जत भएर होइन, इज्जत राखेर।
त्यतिखेर त मैले इज्जत राखेको नि त बिहेको दिन। अब बिहेको दिन इज्जत राखेको त अब त मलाई चाहियो, मलाई चाहिन्छ 10 लाख
चाहिन्छ भनेर हुन्छ, पात टिपेर दिउँ? हँ,
चाहिए, पार्टी पनि चाहे जेसै गर्नु, मलाई पैसा
1 रुपियाँ पनि दिँदैन, पात त के एक पैसा पनि दिँदैन, खुरुक्कन यहाँबाट गइहाल्यो।
धेरै जाने भएर नगराउनु।
के को जाने, अर्को घर आएर कराउनु अलिकति लाज शरम हुन्न? सम्धिनीसँग बोल्ने तरिका यही हो?
ए सम्झिने हजुर, मेरो यस्तो यस्तो कहानी छ भन्दाखेरि भन्नुहोस् भने भनिसके कि तपाईँ चुप लाएर बस्यो भए ठिकै थियो। ल मेरो सम्झिनले मेरो लागेको ऋण तिर्छ भन्ने कुरो म चुप लाएर बस्थेँ। अब ठुल्ठुलो गरेर कुरा गरेपछि म त छोड्दै छोड्दिनँ।
त्यतिखेर त्यही त, त्यतिखेर छोरीले ऋण तिर्छ, छोरीको घरमा गएर पछि मैले ऋण माग्छु यति लाख भने छोरीलाई बिहा गरेर दिएको हो, छोरी बेचेर दिएको हो?
बेचे होइन, मेरो ऋण तिर्छ कि भनेर म सम्झन आएको हो। मेरो छोरी कमलको फुल जस्तो जल जल बलेको छोरी त्यो विवाहित केटालाई म किन दिन्थेँ? ऋण तिर्छ कि भनेर दिएको। यदि तिर्दैन भने तपाईँलाई छ नि दाउरा भाँचे जस्तो हात खुट्टा कटक कटक भान्ने मसँग छ गुन्डा। एउटा हात्तीलाई त एउटा सोँडमा च्याप्पसँग फुत्त 50 किलोमिटर बाहिर फाल्ने गुन्डा छ, याद गर्नु हो, बुझ्नु।
हो, मैले देख्यो गुन्डा रहेछ। अनि छोरी बेचेर छोरीको पैसाले मेरो ऋण तिर्छु भन्ने सोचले छोरीको बिहा गरेर दिएको रहेछ होइन? थुइया नामर्दा सम्ति पनि के भन्नु यस्तो छोरी बेच्यो है मान्छेलाई।
यस्तो सम्झिँलाई नै के भन्नु? तिर्छ भने ठिक छ, राम्रो छ, सरल गरेर तिर, बोली पनि राम्रोसँग बोल। तिर्दैन भने तिम्रो हात पनि भाँच्छु, खुट्टा नि भाँच्छु, तिमीलाई बोरामा हालेर खोलामा मिर्काउँछु, तिमीलाई पनि भाँच्छु फ्याल्छु, तिम्रो छोरालाई फ्याल्छु, थाहा छ? बुझ्यौ?
फ्याल फ्याल के गर्न सक्छौ त ल?
फ्याल्छु, गर्छु।
फ्याक फ्याक, बोरामा हालेर फ्याँकिने फ्याँक, डोकोमा हालेर फ्याँकिने फ्याँक, हात खुट्टा भाँचिने भाँच, मारिने मार्लो, के गर्छौ?
त्यहाँबाट अनि सर्लक्क
एक पैसा तिर्न म एक तिर्न दुई तिर्न ल के गर्छौ?
पख, अब मेरो गुन्डा छ गुन्डा, हात्तीलाई त च्याप समात्ने त्यस्तो पाउर छ।
ल ल हेर्छु म पनि कस्तो खालको गुन्डा ल्याउँदो रहेछ।
पख हेर्ने होइन, तिम्रो ज्यानै जान्छ, के हेर्छ? ज्यान गएपछि तिमीले के हेर्छ? अब
त्यही त, कस्तो खालको गुन्डा ल्याउँदो रहेछ म पनि हेर्छु नि।
गुन्डा कस्तो खालको, एकपल्ट यसरी ड्याङ्ग भुइँ बज्दाखेरि 10 हात उँधो भुइँ फाट्ने छ।
नामा त छोरी बेचेर खाने अनुहार र दनुहार छ छोरी।
एकपल्ट हातले च्याप्प समातेर हात्ती 50 किलो 50 मिटर पर जाने गुन्डा छ थाहा छ?
रहेछ रहेछ, लु लिएर आऊ, लिएर आएर भात, त्यही त भात लिएर आऊ।
नल्याइ त तिमीले सुकै छैन, याद गर। पख अलि राम्रोसँग बस नि तिमी।
राम्ररी बसेँ नि, जे गरेर बसेँ नि बस्छु नि। ठुक्क यस्तोको छोरी त किन बिहा गरेछ है? त्यतिखेर चाहिँ मलाई कोही पनि चाहिँदैन, केही पनि चाहिँदैन भनेर बिहा गरेर दियो, अहिले आएर यस्तो धम्की दिने। कहीँ नभएको 10 लाख पो तिर भन्दो रहेछ है। तिरेको तिरेकै हो, मैले जानेको छु। 10 लाख कस्तो गुन्डा ल्याउँदो रहेछ, म पनि हेर्छु। गुन्डा ल्याएर मेरो हात खुट्टा भाज्ने रे, हात खुट्टा भाजेर बोरामा मारेर बोरामा फ्याल्ने रे। लु फ्यालेर देखाओस् त।
आमा किन गनगनाउँदै बस्छौ एक्लै? बाउलायो क्या हो?
तेरो बाउले मार्छु काट्छु, हात खुट्टा भाजेर मार्छु काट्छु अनि बोरामा हालेर फ्याल्छु भनेपछि
को हो फेरि मेरा बाउ? मेरा बाउ फेरि को हो? बिहा गर्यौ क्या हो फेरि अर्को?
मैले बिहा गरेको होइन, तेरो ससुरो तेरो बाउ परेन त। यहाँ किच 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 गर्नु 10 लाख तिर भनेर
ससुरो त ससुरै होला नि, के बाउ पर्ने हो?
छोरी तल घर गइरहेछु,
तिम्रा बाउले के गरेर फेरि आमालाई कहिले
कहाँ गएको बिहान भोलि?
त्यही खुर्सानी नटिपिकन बोट काटिदिनु भएको रहेछ, त्यही टिपेको। अनि अब त्यो उता चोटो लिप्छु भनेर माटो खन्न लगाएको, उहाँ जानुभयो। अनि
खाल्टो खनेर राखेछन् मान्छे गाड्ने गरी?
कस्तो मान्छे गाड्ने गरी हो र?
खाल्टो चाहिँ किन चाहिँ गाडेको त, खनेको त?
माटो खनेको हो कि खाल्टो किन खन्छु र भनेको कि कस्तो हो यो मान्छे?
खाल्टै थियो के अरे,
बुद्धि चाहिँ रहेन रहेछ र अर्को उसले डिभोर्स दिएर रहेछन् कि अहिले अहिले आएर मैले एकदम बुझेको छु कुरा।
ओ हिमी, त्यही त तैँले त्यही बुझेको छ। तेरो बाउले यहाँ आएर मलाई किचकिच कचकच हात खुट्टा भाँचेर बोरामा प्याक गरेर फ्याँक्छु भनेको छ, गुन्डा ल्याउँछु भनेको छ,
गुन्डा ल्याउने रे।
10 लाख तिर भनेको छ। सक्छौ भने सम्झाउ, सक्दैन भने के गर्छौ गर। तँलाई पनि मार्छु रे, मलाई पनि मार्छु रे। हात खुट्टा भाँचेर गुन्डा छ रे खोइ हात्तीलाई
तँलाई बिहा गरेको हामी मर्नलाई हो?
मसँग सोधेर बिहे गरेको हो र? आमाले के कुरा गर्नुभएको बासँग हिजो बिहे गर्दा अहिले त्यही कुरा गर्नु के?
कोसँग सोध्ने?
मलाई बारम्बार जतिखेर नि यही कुरा सुनाएर मलाई घर आउनै मन लाग्दैन।
ए बाबा, तेरो बाउलाई सम्झाउनु त तेरो जिम्मा होला के रे नि?
मैले कसरी सम्झाउने? सम्झाएर सम्झिने भएको भए त मैले भने त तिमीसँगै बिहे गर्थेन के मैले त। यदि बाले मैले सम्झाएर सम्झिदिएको भए मैले तिमीसँग बिहे नै गर्ने थिइनँ।
किन गर्यौ त नि त्यसो भए?
त्यही बाले नसम्झिने, बा मूर्ख कि मर्छु।
बाले नसम्झे नि तैँले सम्झेर भाग्नु पर्थेन?
कहाँ भाग्ने? कहाँ छ र जाने ठाउँ?
अन्त जान सकिन्छ नि, बिहे गरेर आउनुपर्छ बाले जे
के हामीले
कहाँ जाने?
भने पनि।
अन्त कहाँ जाने?
मैले कहाँ देखाउने? तिम्रो आफन्ती छैनन् कोही?
छैनन् कोही पनि। आमा मरेर गयो, अरू को छन् र?
त्यही भएर तेरो बाउलाई सम्झा भनेको।
अरू पनि थियो होला।
यहाँ के हामीले झुकाएर ल्याएको हो तँलाई? मेरो छोरा कन्या केटो हो, बिहा गरेको छैन भनेर ल्याएको हो?
खै बालाई के के भनेर ल्याउनु भयो?
सबै कुरा सम्झाएर ल्याएको हो, सुनाएर ल्याएको हो। मेरो छोराको डिभोर्स भएको हो,
गुन्डा ल्याएर आओस् त मात्रै, मैले त्यसको गुन्डा र तेरो बाउको दुइटैको खुट्टा भाँचेन छु भने मैले जान्छु।
भात चाहिँ भयो अब।
आमा छोराकै
भात खान आयो, यस्तै किचकिच गरेर भात खान पनि मन लाग्दैन। ऊ जोगी बाबा आउनुभयो।
जय शम्भो।
जय जय, एकछिन बस्नु है बा, चामल ल्याइदिन्छु।
ल ल,
त अचम्म छ, बच्चा जस्तै चाहिने नचाहिने कुरा गर्दै हिँड्छ। यही छोरीको यही नातिनीको भविष्यको लागि भनेर बिहा गरेर लिएर आयो, अहिले 10 लाख तिर भनेपछि
हाम्रो ग्रहभरि सबै हामीलाई चाहिँ मार्ने, त्यो जुठेले मार्ने ग्रहभरि सबै यही हाम्रो चाहिँ गुरुजी
जाओस्।
धन्यवाद
जय शम्भुले नाश गरिदिउँ।
धन्यवाद नारायण जो भगवान महाप्रभुबाट सुखी शान्ति होस्,
ल आशीर्वाद।
तिम्रो बाउको अलिकति शुद्धि बुद्धि आउन भन।
बच्चा बुच्ची आनन्द होस्।
उसको बुद्धि नभएर पहिलो स्वास्नीले डिभोर्स गरे, अब दोस्रो मैले नि छोड्ने जस्तो भइगएछ, उसलाई सम्झाइदेऊ।
हजुर
यिनको बाउले मेरो
हजुर।
ससुराले आएर बिहा गरेर छोरी ल्याइसकेपछि 10 लाख रुपियाँ माग्छन्। अनि 10 लाख रुपियाँ नदिएपछि गुन्डा लगाएर मलाई र मेरो आमालाई मार्ने रे। हेर्नु त,
त्यसले कसरी मार्दो रहेछ हेरौँला।
यस्तो नै हुन्छ।
अरू कोही बोल्ने साथी नपाएर
हात्तीलाई त टिपेसी जुरुक्क टिपेसी 50 किलोमिटर फ्याँक्न सक्ने गुन्डा छ अरे भनेर मलाई त्यसरी धम्क्याएर फर्कायो।
जोगीलाई नि नछोड्ने कस्ता रहेछ नि घरका जान त। म त जति देख्यो त्यति अचम्म पर्छु। म गएँ चोटो लिप्न, यस्तो भात खान नि के खाने यस्तो जावाकोमा।
नाखा नाखा जाऊ, जाँदा हुन्छ। तेरो बाउले तँलाई बेचेको जस्तै गरेर यहाँ पैसा माग्न आएको छ, जा जा।
होइन आमा, यसले अन्तै पसलमा गएर चाउचो साउचो लिएर के के गरेर खान्छ क्या?
यसलाई थाहा होला नि त के खायो तेरो आमाले।
अन्डा सन्डा लिएर खान्छ क्या?
उठेर बस, तँलाई जतिखेर नि तेरो आमा नौ
भोक लाग्यो होला नि छोरीलाई, त्यस्तो नभन्नु न। खाना झिक्नु,
अचम्म छ, जे गर्छ गर।
खाना झिक्नु आमा।
आऊ नातिनी, ल आऊ आऊ।
यहीँ बस्छौँ कि यहीँ ल्याइदिनु खान्छौँ हामी।
तिमीहरूको नोकर जस्तो नउठाने मलाई, जा भनेको त्यही ल्याउनलाई मैले सकिन्छ?
बुहारीलाई हराउनु पर्थ्यो नि त, तिमीले फेरि किन
अनि निस्केर गयो त तेरो स्वास्नीले तैँले भन्नु सकिन त?
बोलाउनु सक्दैनौ?
पकाउनु पनि मै, पस्केर दिनु पनि मै, जा भनेको त्यही ल्याइदिनु पनि मै। बुहारी ल्याएको के काम? छोरा यत्रो लाठे भएको के काम?
खै त्यही पिटाइ खानलाई ल्याएको रहेछौँ बुहारी पनि, 10 लाख तिर्नलाई ल्याएर रहेछौँ बुहारी।
तिर अब 10 लाख तिर कि जे जे गर्छ गर। यो बुढेसकालमा मैले 10 लाख तिर्नु पर्ने, जतिखेर पनि जताको पनि किचकिच सुन्नुपर्ने, जताको पनि किचकिच सुन्नुपर्ने। आधी उमेर गइसक्यो अहिलेसम्म तेरो बाउले त मलाई एक वचन नभनिकन कहाँ विपद भयो विपद भयो। अहिले आएर तिमीहरूको गनगन सुन्नुपर्ने, त्यही सम्धि भनौँ त त्यो जुठेको गनगन सुन्नुपर्ने।
के गर्छौ त, भाग्यमा त्यही लेखेर आएर रहेछौ।
ए गुन्डा भाइ, अब मेरो सम्झिने यहीबाट आउँछ अहिले, यहीबाट आउँछ, सधैँ यहीबाट अर्डर गर्ने हो।
हजुर हजुर, यहीबाट आउँछ? ए
अब मैले भनेको कुरो हो, त्यसले खाइन, त्यसलाई आउन सधैँ ड्याङ्गै हानेर झ्याप्ची बनाएर भिरबाट पल्टाइदिने, नभए खोला भयो नि अब सरर खोला लिएर जान्छ।
ल ल ल, तर ढिलो पो गर्छ क्या हो?
अहिले आउँछ क्या, चुप लागेर बस न। त्यही भएर त अनि मैले मेरो गुन्डा भाइ साथमा लिएर आएको त मैले। ल अहिले आउँछ, आउनु साथै कुरैकानी होइन, यति चाहिँ मैले भने मान। त्यही भएर मैले मेरो दोषी गुन्डा भाइ भनेर मैले धेरै माया गरेर बसेको थाहा छ, यति काम गरिदिन्छ कि भनेर छ नि भाइ।
अँ
आइ ल ल ल खुट्टामा
छिटो छिटो छिटो, भरे कोही मान्छे देख्छ।
ल ल
अर्को कुरा पस्यो।
पछि पछि
उठा उठा उठा, उठाउनु उठाउनु,
ए भएन भएन भएन,
ल ल ल,
अलि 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 पल्टाउ न।
उठाउ उठाउ।
ल यसलाई यसो गर्ने, यसो यसो यो लडाउँ न, ल ल ल हो
के गर्ने अब?
यसलाई यो टोपो बाँधौँ ल।
बराबरी पार्नु पऱ्यो नि त,
अहिले अलि भर्छ। यसै मर्ने, यो मरेको लासलाई के को माया र दया होइन,
दर बान्नु। यो फेरि मान्छेले देख्छ के
ल्याएको के यसो केही केही ल्यायो भनौँला नि।
होइन, यो देख्छ के, यो त्यो खुस्किन्छ बा, खुस्किन्छ। ल ल ल ल ल, उठाउ उठा उठा उठा।
ल भाइ ल ल ल ल ल मेरो खोला। ल कसै भेट्यो भने केही सामान ल्याएको भन्ने है।
यही खोजेको होइन। ल ल ल ल,
ल के ल्यायो भन्यो भने चुप लाएर बस है।
गाईको बाछा मरेर त्यही फाल्नु लगेको भन्नुपर्छ क्या।
बा
चुप लाग्नु चुप लाग्नु।
के लिएर हिँड्यो यो के हो?
त्यहाँ गाईको बाछा मरेछ, गाईको बाछा लिएर त्यहाँ फाल्न जान लाग्यो नानी।
गाईको बाछा मरेर चाहिँ त्यो अनि फाल्नु हिँडेको
कसको गाईको बाछा मरो? पस्नु न पस्नु बा,
होइन होइन
होइन,
किन यस्तो गरेको भनेको? यहाँ सुन्नुको एकछिन।
होइन भने
कस्तो हो क्या यो बा फेरि दुकुरेछ। कसको बाछा हो र भनेको?
चुप चुप, यो गनाउँछ के
कसको बाछा हो त नि?
गाईको बाछा त्यहाँ मरेछ। अनि गाई यसकै माउको, यो माथि गाउँको
गाई कसको हो भन्छु कि मैले?
गाउँको
अनि गैरी गाउँको बाछा चाहिँ तपाईँहरूले किन बोकेर हिँड्या त? यत्रो किन ल्याए त? वहीँ भिड छ।
अनि फाल्ने मान्छे रहेन त, फाल्नु हिँडेको।
फाल्ने मान्छे छैन
फाले त गनाउँछ के, खाल्टो खन्न पुर्ने हो नि त जसको हो त्यसैको जग्गामा।
भयो क्या नानी। चुप, यो धेरै बेर राख्नु हुँदैन, गनाउँछ यो,
पर भिड।
तपाईँले उहाँ हिजो आमालाई आएर के के धम्की दिनु भएको थियो अरे?
फालिहाल्नु पर्यो।
आमा बिहानै गोठो गएको मान्छे घर आउनु भएको छैन, म त गोठो हेर्न जान लागेको, केही देख्नु भएको थियो र आमालाई, मेरो सासूलाई
होइन त्यस्तो कुरो चाहिँ थाहा छैन मलाई।
हिजो धम्की दिनु भएको थियो अरे त।
अनि त्यो गाईको बाछा मरेछ त्यहाँ, अनि अब त्यहाँ राख्दा गनाउने भयो, त्यहाँ ल मिर्गाउनु खोज्छ क्या।
अनि त्यही त त्यो त भयो त।
चुप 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 चुप।
ल हिँड्नु हिँड्नु हिँड्नु, ल
कस्तो पागल जस्तो एकदम, म त रिस उठ्छ, बाउ भन्न नि मन लाग्दैन। आमा
कहाँ गएछन् त आमा, कतै छैनन् भने। त्यो ससुरा बौला जस्तो छन्, त्यही ससुराले पो मारेर फाले कि धना भने भने बाख्रा खोरतिर कुखुरा खोरतिर कतै गएको हो कि यो के भने।
आमा आमा
हेत कहाँ हिँडेछस् त आमै आमै भन्दै कुकुर लिएर
खोजेको आमालाई अब कहीँ देख्दैन भेट्दैन।
भेटेन? बिजोग भयो त तेरो बाउले अस्ति धम्की दिएर आएको, मेरो आमालाई कहाँ गायब गर्यो, तेरो बाउले नै गायब गरे होला, जसरी निकाल।
तिम्रो आँखाले देखेछ भने बोल, नत्र त्यसै नबोल है, मलाई रिस उठ्छ।
आँखाले देख्नेको कुरा होइन, तेरो बाले धम्की दिएर गइसकेपछि मेरो आमा हराएपछि कसले
मेरो बा बिचरा उहाँ दुनियाँ गाउँलेको सेवा गरेछन्।
के सेवा गरेछन्?
उहाँ माथि ऊ त्यो माथिल्लो के अरे त्यो हामी पहिला भिरमा जान्थ्यौँ नि घाँस काट्न, हो त्यहाँ कसको गाईको बाछी मरे रहेछ बिचरा, त्यो बाछी उहाँ त्यो डाँडाबाट बोकेर ल्याएर उहाँ उमा खोलामा फाल्न जान लाग्छन्।
डाँडाबाट बोकेर खोलामा चाहिँ किन फाल्नु पर्यो?
उहाँ गनाएर गाउँलेलाई ऊ हुन्छ भनेर त्यस्तो मनले त्यस्तो सेवा गरेछन्। उहाँ डाँडाको मान्छे न बालाई नगनाउने न के हुने, अरूलाई असर गर्छ भनेर बाले उहाँ खेत खेतै उहाँ मोटर बाटोबाट तल्लो खेतमा निकाल्न लाग्छन्।
ती गाईको बाछा भनेर मेरो आमालाई मारेर फाल्न लाखान् तिनीहरूले।
मान्छे मर्ने जस्तो देखेछौ मेरो बालाई?
तेरो बा त त्यस्तै छन् मूर्ख,
नचाहिने कुरा नगर है, मलाई फेरि राम्रो गर्दा गर्दै नराम्रो भन्न मन लाग्दैन फेरि।
एक नम्बरको हरामीहरूको सन्तान।
तिमी चाहिँ छैनौ हरामी।
मेरो आमालाई धम्की दिएर गाहन र तेरो बाले गुन्डा लाएर मार्छु भनेर मेरो आमालाई केही कसो तलमाथि भएको रहेछ भने तिमीहरूको काल बनाउँछु फेरि मैले।
ए जस्तालाई त्यस्तै, तिमीले नि पहिलाको स्वास्नीलाई काल बनाउँछु भन्दा थियौ रे, अब मेरो बाले तिमीहरूलाई काल बनाए।
मैले त कसैलाई काल गराएको छैन, पहिलाको स्वास्नी कसैलाई काल बनाएको छैन। तेरो बाको र तेरो एकै चियान बनाम्ला नि फेरि मैले।
जतिखेर नि मेरो मलाई नदोप है, मलाई नदोप जतिखेर पनि मैले अहिले यही पुर्दिम्ला, आमाभन्दा अगाडि छोरो बाटो लाग्ला फेरि राम्रो गर्दा गर्दै।
हात हाल्ने तैँले मेरो आमा गायब गर्ने तिमीहरू अपराधीको सन्तान, अपराधीको सन्तान
हो ल मैले चाहिँ गरेको लुजा रिस उठ्ने। अँ अपराधी चाहिँ हो, थाहा थियो त किन ल्याउनु त अपराधीको हो।
तैँले नै हो। घारोले हानौँ
हान्न झन् सम्मान गरेछु।
पखा आमालाई भेटौँ न मात्र एकचोटि।
त्यो अर्काको पोइ भनेको त अर्काकै पोइ हुँदो रहेछ क्या, जति गरे नि आफ्नो नहुँदो रहेछ।
हुने रहेछ तेरो। अहिले नसा काट्छु मैले। मेरो आमालाई तेरो बाउले उ गरे हा, खबरदार तेरो बाउले दायाँ बायाँ मेरो आमालाई केही भयो भने तेरा बाउका खुट्टा भाँच्न सकेन भने म यहीँ छु।
बाले बिचरा अब रिसको बेलामा के के बोलियो के के गरियो, जसले नि गरिन्छ, बाले मात्रै होइन। रिस उठेपछि त जो पनि त जे पनि त भनिन्छ नि, अनि के रिस उठेर भन्यो भन्दैमा के तुरुन्तै उ गर्न गइन्छ र भने अचम्म कस्तो कुरा। म त त्यहीँ रिसै उठेर आउँछ, म त थपक्क घर घर बस्छु, मेरो के जाने हो र जा अब।
ए गुन्डा भाइ, जस मेरो सम्धिनलाई ठ्याक्क ठेगान लाएर पार गरिहालेँ।
हजुर हजुर,
अब छ नि, अब घरको सबभन्दा गठरियाको एउटा बुवासो छ, अब बुवासोलाई पनि अब ठिक गर्नुपर्छ है।
त्यसलाई कसरी ठिक पार्नु भने हामी दुईजनाहरूको कुरो हो नि त्यो, के के चिन्ता गर्नुहुन्छ?
त्यही त भनेर त्यही भएर त मैले अनि गुन्डा भाइलाई हात लिएको त।
अनि फेरि दुइटालाई ठेगान लगाइसकेपछि छोरी फेरि दिन्न भन्नु पाउँदैन नि।
ए बाबु गुन्डा भाइ, त्यसमा चिन्तै नमान न, बोलेपछि बोल्यो बोल्यो सबै तपाईँकै हातमा हुन्छ गुन्डा भाइ, म दिइहाल्छु।
एकदमै गुड गुड गुड।
ल
अब मेन एउटा बोसो छ, त्यसलाई चाहिँ कायममा ल्याउनु पर्छ।
कायममा ल्याउने, त्यसलाई पनि ठिक गर्नुपर्छ अब। ल
बचाऊ, आइया मरे म, कोही छ मलाई बचाऊ, बचाऊ, के गरेको मलाई, म मर्यो, बचाऊ, आइया आइया बचाऊ बचाऊ,
आमाको जस्तो आवाज छ त। ए आमा, आमा, ए यो बोरामा कसले के गर्यो यस्तो?
छिटो खोल, म मर्यो, छिटो, आया
अब कति बल्लो गरी बाँधेको हो।
आया, मलाई दुई दुईजनाले बाँधेर हानेर बाँधेर ल्याएको होला, मलाई टाउकोमा हानेको छ छोरा।
अब
आया
आमा तपाईँले हामीले कति खोजेन।
आया आया
उठ्नु, खै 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 उठ्नु।
आया
अब यहाँ कसले पुऱ्यायो यस्तो ठाउँमा?
आया,
आमा
म गोठबाट आउँदै थिएँ अनि आया
उठ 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 आमा, खै तरिका।
मलाई त अनि पछाडिबाट हानेर
अब यहाँ त त्यत्रो टुटुल्को उठेछ त।
यी आया, त्यो
कसले यस्तो हाल गरायो आमा तपाईँलाई?
कसले होइन बाबु,
हामीले कति खोज्यौँ कति खोज्यौँ, जता कतै खोज्दा पनि भेट्दैन।
तेरो ससुराले मलाई यसरी यसले हानेर टाउकोमा हानेर मलाई बोरामा बाटोमा बसिरहेको देखेको थियो, पछाडिबाट हानेको मात्रै देख्यो, त्यहाँदेखि त म बेहोस भएछ क्यारे।
ए मेरो ससुराले पो यहाँ ऊ पनि रहेछ।
अनि
ओहो, अस्पताल जानुपर्छ आमा, हिँड्नु, घर जाने अनि अस्पताल जाने।
सबै यस्तो गरेर झन् म मरेन छोरा, म मरे भए तिमीहरूको के हालत हुन्थ्यो।
अब
आया, गोठबाट आउँदै थिएँ, गोठबाट आउने बेलामा बाटोमा बसिरहेको देखेको थिएँ एउटा कपाल पालेको एउटा गुन्डा जस्तो मान्छे।
अनि तपाईँले के भन्नुभयो र?
मैले केही पनि भनेन, म सुई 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 घरतिर लाग्दाखेरि पछाडिबाट हाने कि के गरेँ, म त पोक्लकै ढलेँ, त्यति मात्रै देखेको हो छोरो। मेरो चप्पल कहाँ पुगेछ त?
यस्तो बोरामा हालेर हानेर ए चप्पल पनि त्यहीँ हालिदिएर रहेछन्।
ए भइभरको यहीँ उ गरेछ बाबु, झन्न बच्यो म। अब
ए यो बोरा यहीँ फालिदिनु, यो गर। छ्या,
मलाई त म मरे भए त कति हुन्थ्यो होला।
हिँड्नु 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 आमा, हिँड्नु, अगाडि हिँड्नु त।
अब
तिनीहरूको त मैले अब हड्डी भाँच्छु नि आमा, चिन्ता नगर्नु।
त्यसलाई त त्यसको हातमा त किरै किरा परे नि हुन्थ्यो छोरा।
अब तपाईँको यस्तो गर्नेको बदला त म लिएरै छोड्छु त ससुरालाई।
कति पापी रहेछ,
तपाईँलाई त मारेर फाल्ने नियत राखेका रहेछन् तिनीहरूले त, होइन?
पापी अपराधीहरू। मैले त मुखले मात्रै भनेको हो कि भनेको त साँच्चीकै पो
त्यो त साँच्चीकै अपराधी रहेछ। यस्ताका छोरी हामीले के गरी ल्याइयो त आमा? अब बर्बाद हुने भयो जिन्दगी त।
बेकार ल्याएछ छोरा। अब त जिन्दगी यत्तिकैमा जाने भयो हाम्रो।
अब त्यो ससुरालाई मैले नमारी छोड्दैन आमा।
कुरै कुरो लाग्यो, त्यस्तो गरेर खोज्न गएँ, नखोजेर खोजेर जस पाएँ, अब झिझो लाग्छ।
ए छोरी,
के मर्न आएको यो बा फेरि?
फेरि छोरीलाई मर्नु आएको बा भन्छ।
झिझो लाग्दो, वाक्क लाग्दो घर, दिक्क लाग्दो बाउ।
यता सुन्नु मेरो कुरा, तेरो सासू मेरो सम्झीलाई मैले मारेर फालिदिएँ
कहाँ?
ओ माथि पर खोलामा।
अघि त बोरामा लिएर हिँडेको, यो आमा त्यो आइमालाई हालेर लिएर हिँड्नु भएको थियो।
अँ होइन, त्यो नभने त फेरि अब बाटोमा हिँड्दा सबैले पत्लाउनु भयो। अब तेरो आमालाई तेरो सासूलाई मारिदिएँ। अब छ नि, अब बुङ्गुस छ एउटा बुङ्गुस यहाँ, तेरो बुढालाई पनि अब मारेर खोलामा हालिदिने भयो, फालिदिने भयो।
को हो? म रन्काइदिउँला बाउ नसाउ म फेरि।
अब अनि फालिदिइसकेको त छोरी अनि ढौक्क। अनि के कुरा कमी छ? अनि नागरिकता पनि तेरो नाममा छ, जग्गा जमिन पनि तेरो नाममा छ, त्यो भएपछि खुसी भएर बस्न।
ए बा, छोरीको सिउँदाको सिन्दुर खोसेर तिमीलाई सम्पत्ति चाहिएको?
सम्पत्तिको कुरा होइन, त्योभन्दा राम्रो केटा अर्को पनि छ।
के को कुरा हो त?
त्यो पहिला
कस्तो बुद्धि, कति गुखाली बुद्धि। ए भगवान, ए भगवान, मलाई यो दुनियाँ थरी कुरा नगर है बा।
त्यसो नभन के,
मलाई कहाँ फालेको हो भन? तिमी त जेल जान्छौ अब मान्छे मारेको केसमा।
मारेर रोडबाट बोकेर लर ऊ माथि बासा हेरे फालिदिएँ मैले। अब यहाँ एउटा बोस छ, ओ माथि बासा हेरेको।
कहाँको बाँसघारीमा? म भनिदिन्छु उनको छोरालाई।
अनि अब तेरो बुढा छ नि सबभन्दा जगडेको बोस, अब तेरो बुढाको भयो।
मैले
अब रोड
त्यो मेरो बुढाको नाम नलिक है तिमी अलक्षिणाले।
पक्लक्कै बनाएर फ्याक्लक्कै फालिदिन्छु, थाहा छ?
तिमीलाई चाहिँ फक्रक्क बनाइदिउँ टाउकोमा हानेर,
फाल्ने हो।
तिमीलाई चाहिँ फक्रक्क पारिदिन्छु। अनि
मैले भने किन नमानेन, मेरो कुरा किन नखाएको तैँले?
किन मान्ने, के मान्ने तिम्रो कुरा?
मैले कति छोरी भनेर ज्ञान बुद्धि अर्ती सामान सबै दिँदाखेरि त
दियो सम्मान। एउटा छोरीको इच्छा के छ, आफ्नो छोरी केमा खुसी छ केमा दुखी छ भनेर मतलब गर्न नसक्नेले ज्ञान अर्ती बुद्धि सबै दियौ।
छोरीको मात्रै इच्छा हुनुहुन्छ, बाउको पनि खुसी हुनु पर्यो, बाउको पनि इच्छा हुनुपर्छ।
तिमी मर्ने बेलामा के को खुसी हुन पर्यो?
चुप लागेर बस।
त्यहाँ म भनिदिन्छु, म फोन गरेर म भनिदिन्छु।
अब भनेको अब भन्दा पछाडिको कसलाई फोन गर्ने, कसलाई कसलाई कसलाई? मैले भनेको 10 लाख रुपियाँ तिर्यो, 10 लाख दियो।
10 लाख रुपियाँ तिम्रो खप्पर खाएको भए पो तिर्ने त। दाइजो दिए भनेर तिम्रो डाइनिङ टेबल भनेको खप्पर, कस्तो डाइनिङ टेबल देख्छु म देखाइदिन्छु।
चुप लाग।
तिम्रो खप्पर, तिम्रो यही हो तिम्रो डाइनिङ टेबल। यसलाई कसले डाइनिङ टेबल भन्छ? यसलाई
यो यस्तो मात्रै दिएको छ मैले, न्यु न्यु नयाँ दिएको छ।
दिन्छौ नि, यो नयाँ हो। दुनियाँ कबाडीबाट उठाएर ल्याएर दुनियाँभरि दिएछ।
म यसै झेल्छ नि उसै झेल्छ नि, तेरो बोस बुढालाई मारिदिन्छु, तँलाई पनि मारिदिन्छु, थाहा छ?
झिल्जा म
बुझिस्? साना भएर गराउँदो रहेछ। नयाँ न्यु त्यत्रो सम्पत्ति दिँदा 10 लाख रुपियाँ ले भन्दा दिएन, अहिले आएर सेकेन्ड आएको यसो गऱ्यो।
ला यही लिएर पहिला ला, यसले लिएर जा। मेरो पहिला छुनी कुरा गरिस् भने मर्छस् त।
हेर यहाँ हल्ला गरेस् भने तँलाई नि मारिदिन्छु नि।
कहाँ कहाँ कबाडीबाट दुनियाँ थोक उठाएर ल्याएर यस्ता दिएको होइन। लु लु ल, यही हो तेरो सम्पत्ति।
अब पालो तेरो बुढा बोसको र तेरो पालो हो। अब तँलाई मारिदिन्छु, बुढालाई मारिदिन्छु, अनि यसरी झेल्छ नि उसरी झेल्छ नि, जेल गर्छ।
मैले चाहिँ मर्छु कि, मैले चाहिँ मार्छु। यो कस्तो दिन म यसको उमा छोरी भएर जन्मेछु कि, कुन दशाले घेरेर।
यहाँ हल्ला गरे कि अनि फेरि तेरो सास गयो स्वर्ग,
तिम्रो चाहिँ जन नि सास स्वर्ग।
तेरो लास खोलामा सास स्वर्ग।
पागल जस्तो बौला जस्तो।
पागल चाहिँ तँ हो नि, चाहिँदैन छ र बाबु कुरा न दिनु।
त मेरो मोबाइल हाल्यो,
कसलाई फोन गर्ला मोबाइलले किन गर्नु पर्यो?
मेरो पहिल्यै गर्छु नि।
फालिदिनु जानकारी नि।
मेरो छोरी खोइ?
अहिलेसम्म कसैले जानकारी छैन, तैँले जानकारी गरेस् भने फेरि त मर्ला नि पक्लक्कै। अनि एकै मिनटमा यहाँ फाक लक्कै मारिदिन्छु म तँलाई। के सोचेको छ तैँले? बाउ भनेको कसो भने चिनेको छैन।
त्यही जुठे अपराधी जस्तो कस्तो हुन्छ अरू? ए अपराधी
झुठे झुठे भनेको जुट्यो भने कस्तो खालका हुन्
मूर्ख घमण्डी बुद्धि नभएको त्यही हो।
यस्ता ज्यान मार्न सक्यो, यस्ता ज्यान मारेको दबाउनु सक्यो, यस्तो ज्यान मारिएको नि ढ्याक्क अगाडि गरेर पछि बस्नु पनि सक्छु छोरी के सोचेको छ म? हँ चुप
म गएर आमालाई खोला कहाँ हो, म गएर हेर्छु। म गएर
कहाँनिर लाग्यो भने यता यहाँ गाउँमा हेर हल्ला सल्लाह गरिस् भने तेरो ज्यान पाक्लाकै मारिदिन्छु, पाक्लाकै पाक्लाकै।
छोड के त मलाई।
कमिला मार्दा मारिदिन्छु, ढुक्कुर मार्दा मारिदिन्छु।
जा तेरो बाबालाई त्यो अहिलेको मम्मीको बाले हाम्रो आमालाई बाँसघारीमा लगेर फालिदिनु भयो अरे कहाँ भनेर भन् त जा।
आमा ए यो अपराधी पनि यहीँ आएको रहेछ।
ल
मेरो आमालाई मार्ने तै होइनस्?
आमा कस्तो छ?
मेरो आमालाई बोरामा हालेर माथि खोलाको किनारको बाँसघारीमा फालेर रहेछन्।
अब तपाईँलाई नि मार्ने रे, मलाई नि मार्ने रे।
ए अपराधी मार्छस् हामीलाई सबलाई मारेको।
हान्न के हेरेर बसेको तेरो बाउलाई हान यहाँ।
अब बाउलाई त के हात हाल्नु त मैले? ए मार्नै त नमार्नु के, मार्नै त न,
मेरो आमालाई मार्ने
घाँटी त नउठाउनु के, अन्त हान्नु न, अन्त जे भयो नि मेरो बाउ हुन्, घाँटी त नउठाउनु के।
मार्ने यसलाई त
बरु त लौरीले हान्नु हो।
त्यसलाई पनि
ल
साँच्चा
मार्नु मार, यसलाई मार,
टाउकोमा ल
नहान्नु कि टाउकोमा मर्छ।
मर्छन्, मरेन मरुन्।
यसलाई नि हान्नै पर्ने हो के छोरा? म मरेको भए तैँले देख्थे यसरी?
आमालाई त अनि यी तेरो बाउको टोपी लगा।
त्यस्तो नगर है मलाई। हेर मलाई के, मेरो बाउ तिनै भयो त मैले के गर्ने? मेरो भाग्यमा यति नै पोइ पर्यो, मैले के गर्ने? तिमी मूर्ख भयो नि, बुद्धि नभएको भयो नि, हली भयो नि, बेरोजगारी भयो नि, लोग्ने त लोग्ने हौ।
आमालाई बोरामा हालेर उहाँ फालेका रहेछन्।
यहाँ आएर भन्ने थिएन मैले नानीलाई है, तेरो बाबालाई भन्न जा त भनेर मैले पठाउनु लाएको थिएँ है नानी।
धन्न भेटाएँ मैले, नत्र मरिसक्ने रहेछन्। हेर यी यहाँ कत्रो घाउ भएको छ। ए सुनै भएको छैन,
हस्पिटल लग्नु तिमीलाई त पुलिस कम्प्लेन गर्नु पर्यो, ज्यान मारेर यस्तो गर्छन् हामीलाई भनेर।
कुन दिन कतिखेर कसलाई मार्ने भन्ने थाहा छैन।
मलाई नि यहाँ तँलाई पुग्लुकै मार्छु, म खोज्न जान्छु आमालाई भन्दा बाटो छेकेर तँलाई पुग्लुकै मार्छु, यहाँ यस्तो गर्छु यहाँ भनेर मलाई।
अनि यत्रो लीला के गरेर त पठाइदिएनौ उतै?
ए तँलाई डाइनिङ टेबल दिएको थिएँ रे, के दिएको थिएँ रे, तेरो डाइनिङ टेबल यही हो, तेरो दराज यही हो भनेर उसले दिएको सामान निकालिदिएको बाहिर, यही दिएको, त्यही दराज भन्दै त्यही ड्रममा लुगा खाँदै हुन्छ भन्दै दिएको।
ए यस्तो मूर्खसँग त केही नसकिँदैछ।
अनि
डर भइगयो, भर होला भन्दा डर भइगयो। अब
आमालाई हेर्नु म आफै गएर मेरो बाउले मेरो परिवारलाई एकदम ज्यान खतरामा छ भनेर म यो बाउलाई जेल हालेर आउँछु। योसँग को मिलेर हो, एक्लै गरेको हुन्।
दुईजना थियो
उतैबाट आमालाई पनि लग्नुपर्छ, यस्तो गराएका छन् भनेर उहाँलाई देखाउनु पर्छ। तिमीहरू जाओ, म बरु घर हेर्छु, पछि आउन परे म पनि आम्ला।
ल हिँड्नु आमा,
उतैबाट कम्प्लेन पनि गर, उतैबाट अस्पताल पनि देखाएर आऊ।
आउनु आमा, ल
यहाँ घरमा आएर सामान लग्ने के गर्ने, तोडफोड गर्ने नि गर्न सक्छ।
पैसा छ भने ल्याउनु न अलिअलि।
पैसा त
नातिनी,
छैन यहाँ, छैन। ऊ तल त्यो रामदाईको पसलमा भन, मैले अस्ति त्यहाँ क्युआर गरिदिएको थिएँ, अलिकति पैसा फिर्ता लिन पर्ने थियो क्या।
नातिनी जाने हो कि
ल आउनु आमा।
अलिअलि त मसँग नि छ।
अँ ठिक छ, आमासँग छ अरे अलिअलि।
नानीको खेल्दा नि यसलाई एक्लै हिँड्न आइज नानी कि जाम भयो।
ल नै नै ठिक छ, म
फेरि तपाईँ कतै गएको बेला भेट्यो भने मार्छन् क्या आएर।
कतै जान्न, म यहाँ घर कुरेर बस्छु। यहाँ के कसो हुन्छ खबर गर्न पर्ने हुन्छ।
नजाने एउटा लाएको नलाएको
तिमीहरू जाओ सासुबारी गएर उपचार गरेर आओ।
जाम न त आमा।
त्यो मुर्दार आएर फेरि
त्यस्तो मूर्खसँग
हात हालेर उसलाई मार्ने काम नगर्नु के, मारेपछि त तपाईँ जेल जाने हो, उसलाई त भने जस्तो भयो।
केही गर्न दिन्न म। मैले मार्दैन मार्दैन, गइसक्यो। अब त्यो आयो भने खुट्टा चाहिँ भाँच्छु मैले। ल जाऊ, ल ल चिन्ता नगर्नु के, तपाईँ आफ्नो उपचार गरेर आउनु आमा।
छोरीको राम्ररी हेर है, त्यसलाई नछोड। मलाई त त्यस्तो गर्यो भने।
जेलमा हालिदिनु अब
हे भगवान, हे भगवान, यो आफ्नै ससुरो भनेको यस्तो अपराधी भएपछि त के गर्न सकिँदो रहेछ र? परिवारै सिद्धाउने चलखेलमा लागेको रहेछ त्यो मान्छे त, सन्तानै मास्ने चलखेलमा लागेको रहेछ। छोरी भने होइन होइन भन्छ, छोरीको नि दुईटा दाँत हो कि, हामीलाई देखाउने दाँत अर्कै, पछिबाट छोरीले पनि रोक्ने पो हो कि। अचम्म लाग्यो भने।
गुन्डा भाइ, गुन्डा भाइ, गुन्डा भाइ, गुन्डा भाइ, यता सुन्न, मलाई पिटेर ढुट्टो पिठो बनायो बाबु।
कसले चाहिँ पिट्यो?
अब आएर इन्डिया जाउँ, इन्डिया।
भागेर हिँड्न जाम।
अँ
तपाईँले भनेको बमोजिम काम मैले गरिदिएँ, अपराध पनि भयो मलाई, अब अहिले भागेर हिँड्न जाने?
यस्ता कुरा छोडिदे बाबु, यहाँ बस्यो भने त हामीलाई त प्रहरीमा पुलिस उजुर गरेर जेल हाल्ने कुरा गरेर छ।
के के छोड्नु?
त्यो जेल गर्नुभन्दा त बरु इन्डिया जाउँ बाहिर जाने।
ए पहिल्यै कुरा सोचेको थियो तपाईँले?
अब
पहिल्यै कुरा सोध्नुभयो भने त यही काम पनि मैले नगर्ने थिएन त। अनि यही काम गरे बित्तिकै मेरो छोरी अनि तिम्रो हातमा दिन्छु, त्यो सम्पत्ति आधी फ्र्याक आधी दिन्छु, 1 लाख रुपियाँ पैसा दिन्छु भनेर यही काम मैले पनि गरिदिएको हो त।
काम त गरी राम्रो भयो, तर यहाँ बस्यो भने ज्यान खतरामा पर्ने भयो। अब हामी जेलमा गएर कुचिनुभन्दा बरु इन्डिया जाउँ। इन्डियामा त बरु ट्याक्क त्यहीँ बसेपछि थाहा पनि हुँदैन कहाँ गयो भनेको वास्ता पनि हुँदैन।
हेर, म जेल, म इन्डिया सिन्डिया पनि जान्न, जेल म जाने होइन, तपाईँ जाने हो।
जाउँ, यो कुरा छोडिदे बाबु।
त्यतिखेर चाहिँ मलाई भनेर झन् स्वाइप दिएँ।
आइ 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 आइ
अहिले मलाई इन्डिया जाउँ भनेको हो? तँलाई मारिदिउँ, मारिदिउँ। ल इन्डिया जाऊ, ल ल।
मलाई मार्यो।
यस्तो यसको कुरा सुन्दाखेरिमा मै आफै बर्बाद हुने भयो। जान्छु म पनि।
ढाड पनि बाँच्यो मेरो, टिक्रा पनि चल्नु नहुने कुट्यो। के गर दशा लाग्यो नि बरीलाई। मैले पालेको गुन्डाले मलाई नि कुट्यो, ढाड भाँच्ने गरी तिघ्रा चल्नु नहुने कुरी। अब जेल जानु पनि मै पर्ने भयो। कुन दिनको दशाले मलाई बेर्यो। ए भगवान, मैले पालेको गुन्डालाई मलाई नि कुट्ने, मलाई नि पिट्ने, जेल जानु पर्यो नि मै। मैले के अपराध गरेँ नि जुठे भरे लाई लाई खाइ जुठे। अब ठुलो भाग त यत्रो भाग खान्छु भन्यो भने तैँले यत्रो भाग खाइ खलत्त गरेर खाइछ। अब।